स्वागत छ सम्पूर्णमा साथीहरू। आज म एउटा लघुवित्तीय वित्तीय संस्था लिमिटेडको भ्याकेन्सीको अपडेट तपाईहरुको अगाडि लिएर उपस्थित भइसकेको छु। सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्दिनु होला र भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरू। साथीहरू आउनुस्, भिडियोलाई अगाडि बढाउँ। साथीहरू, तपाईहरुको अगाडि ग्लोबल आइएमई लघुवित्तीय वित्तीय संस्था लिमिटेडको भ्याकेन्सीको नोटिस लिएर उपस्थित भइसकेको छु। तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ। कर्मचारी आवश्यकता छ। प्रकाशित मिति 2081 चैत 24 गते। यो चाहिँ प्रकाशित मितिले 15 दिनभित्र आवेदन दिन आह्वान गरिएको छ। अब चाहिँ यसमा एक हप्ता चाहिँ बितिसकेको छ र अब एक हप्ता जति बाँकी रहेको हुनाले तपाईहरुको अगाडि यो भिडियो लिएर उपस्थित भएको छु। यो चाहिँ ग्लोबल लघुवित्तीय वित्तीय संस्था लिमिटेड, लघुवित्तीय वित्तीय संस्था लिमिटेडको यो चाहिँ भ्याकेन्सी हो। यसमा चाहिँ यो चाहिँ राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको लघुवित्तीय संस्था हो, जसमा तपाईहरुले अनलाइन नै यसमा आवेदन दिन सक्नुहुनेछ। अनलाइन आवेदन दिनको लागि यहाँ उल्लेख गरिएको छ वेबसाइट www.gilb.com.np। यहाँ चाहिँ वेबसाइट छ, वेबसाइट नोट डाउन गर्नुहोला साथीहरू। र वेबसाइटमा लगइन गरेपछि तपाईहरुलाई त्यहाँ क्यारियर भन्ने अप्सनमा जानुपर्ने हुन्छ र क्यारियर भन्ने अप्सनमा क्लिक गरेपछि तपाईहरुको अगाडि एउटा फर्म खुल्नेछ र त्यो फर्म तपाईहरुले अनलाइन नै भर्न सक्नुहुनेछ साथीहरू। र यदि तपाईहरुलाई यो कर्मचारी नोटिस डाउनलोड गर्नु छ भने त्यो पनि त्यहीँ तपाईहरुलाई डाउनलोड त्यहाँ गर्न सकिनेछ साथीहरू। र आवेदन दिइसकेपछि तपाईहरुलाई टेलिफोन, एसएमएस वा इमेल मार्फत जानकारी गराइनेछ। जुन माध्यम तपाईहरुले त्यहाँ लेख्नुहुन्छ, कि त एसएमएस वा इमेल मार्फत तपाईहरुलाई जानकारी गराइनेछ। अब तपाई यहाँ अगाडि हेर्न सक्नुहुनेछ, क्रम सङ्ख्या 1 मा विज्ञापन नम्बर 068182 खुल्लातर्फ छ। पद भने विभागीय प्रमुख सहायक, जोखिम व्यवस्थापन तालिम आन्तरिक लेखा परीक्षण विभाग। श्रेणी छ व्यवस्थापकीय अधिकृत सहायकको लागि। सङ्ख्या केही छ, कतिजना यहाँ चाहिएको छ भनेर खुलाइएको त छैन, तर केही सङ्ख्यामा माग गरिएको छ भनेर उल्लेख गरिएको छ। वाञ्छनीय शैक्षिक योग्यता भने जोखिम व्यवस्थापन तालिम विभाग यहाँ थप के के एक्सपेरियन्स र योग्यता चाहिएको छ यहाँ चाहिँ उल्लेख गरिएको छ। यहाँ तपाईँहरू पढ्न सक्नुहुनेछ। म पढेर सुनाइदिन्छु। क व्यवस्थापकीय श्रेणीका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तपाईँहरू यहाँ बिबिएस वा त उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको वा स्नातक तहको परीक्षा उत्तीर्ण भई सम्बन्धित क्षेत्रमा कम्तीमा 7 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ साथीहरू।
सरी, मास्टर्स डिग्री।
कि त ब्याचलर उत्तीर्ण भएर ब्याङ्क तथा वित्तीय संस्थामा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ वा उत्तीर्ण भई 7 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेर उल्लेख गरेको छ। 5 वर्ष अनुभव भएको वा स्नातक कि त स्नातकोत्तर यहाँ उल्लेख गरेको छ। स्नातकोत्तर भनेको चाहिँ मास्टर्स डिग्री हो। त्यो मास्टर्स डिग्रीमा उत्तीर्ण भएर कि त 5 वर्षको कार्य अनुभव हुनुपर्नेछ र ब्याचलर्स डिग्री पास गरेपछि कम्तीमा 7 वर्षको कार्य अनुभव माग गरिएको छ। यदि तपाईँहरू मास्टर्स गर्नुभएको छ भने 5 वर्षको कार्य अनुभव चाहियो र यदि तपाईँहरू 7 वर्ष कार्य अनुभव छ र ब्याचलर्स पास गर्नुभएको छ भने पनि यसमा अप्लाई गर्न सक्नुहुनेछ साथीहरू। र खमा अधिकृत श्रेणी मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण भएको र कार्य अनुभव भएकालाई विशेष प्राथमिकता दिनेछ भनेर उल्लेख गरिएको छ। यसरी नै विज्ञापन नम्बर 78182 खुल्लातर्फ प्रदेश प्रमुख अनुगमन अधिकृत र अधिकृत केही सङ्ख्या यसमा कतिजना चाहिन्छ यसमा पनि उल्लेख गरिएको छैन। र थप योग्यताको लागि प्रदेश प्रमुख मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक त उत्तीर्ण भई ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ साथीहरू। र अनुगमन अधिकृतको लागि पनि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक त उत्तीर्ण भई ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा शाखा प्रमुखको रूपमा 3 वर्षको कार्य अनुभव भएको वा प्रमाणित प्रमाणपत्र त उत्तीर्ण भई लघुवित्तीय वित्तीय संस्थामा कम्तीमा शाखा प्रमुखको रूपमा 5 वर्ष कार्य अनुभव भएको अनुभव चाहिँ माग गरिएको छ साथीहरू। यसरी नै विज्ञापन नम्बर 088182 खुल्लातर्फ नै रहेको छ। शाखा प्रमुखको लागि अधिकृत सहायक र केही सङ्ख्या अधिकृत श्रेणी मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक त उत्तीर्ण भई लघुवित्तीय वित्तीय संस्थामा सुपरभाइजर वा वरिष्ठ सहायक पदमा रही कम्तीमा 2 वर्षको कार्य अनुभव भएको अनुभव माग गरिएको छ। र सहायक श्रेणी सुपरभाइजर वा सहायकको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणितता प्रमाणपत्र त उत्तीर्ण भई +2 है 12 क्लास पास गरेको हुनुपर्नेछ र लघुवित्तीय वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको माग गरिएको छ साथीहरू।
र यसरी नै क्रम सङ्ख्या 4 मा लास्टमा अन्तिम रहेको 098182 विज्ञापन नम्बर छ, खुल्लातर्फ छ। फिल्ड सहायकको लागि छ, सहायक र केही सङ्ख्यामा माग गरिएको छ। सहायकको लागि प्रमाणित प्रमाणपत्र त वा सो सरहको परीक्षा उत्तीर्ण भई ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको र कनिष्ठ सहायकको लागि भने एसई वा सो सरहको परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको माग गरिएको छ। साथीहरू यहाँ हेर्न सक्नुहुनेछ एसई दिएकाहरूका लागि पनि सुवर्ण अवसर यहाँ छ। एसई यदि तपाईँहरूले एसई मात्र पास गर्नुभएको छ भने पनि यहाँ चाहिँ तपाईँहरू एप्लाई गर्न सक्नुहुनेछ। र प्रशिक्षार्थी सहायकको लागि कम्तीमा एसई वा सो सरहको उत्तीर्ण भएको माग गरिएको छ। अब अगाडि यहाँ हेर्न सक्नुहुनेछ उमेर हदको बारेमा भन्नुपर्दा व्यवस्थापकीय श्रेणीको लागि 21 वर्ष पुरा भई 50 वर्ष ननागेको, अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। र यहाँ ब्राकेटमा तपाईँहरू हेर्न सक्नुहुनेछ महिला उम्मेदवारहरूको हकमा माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ। यदि तपाईँहरू महिला उम्मेदवार हुनुहुन्छ भने महिला उम्मेदवारको हकमा भने माथिल्लो उमेर हदमा 4-5 वर्ष थप गरिनेछ। साथीहरू, यस वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूका लागि भने उमेरको हद लाग्ने छैन। जुन कर्मचारीहरू पहिलादेखि नै ग्लोबल आइएमई लघुवित्तीय वित्तीय संस्थामा कार्यरत हुनुहुन्छ उहाँहरूको लागि भने उमेरको हद लागू हुने छैन। साथीहरू, छनौट प्रक्रियाको बारेमा हेर्नुपर्दा छोटो सूची सर्ट लिस्टिङमा परेकाहरूलाई आवेदनका लागि छनौट प्रक्रियामा सहभागी गराइनेछ। साथीहरू, योग्य सर्ट लिस्टिङमा परेका आवेदकहरूलाई मात्र फर्दर अगाडि प्रक्रियामा बोलाइनेछ। साथीहरू, परीक्षाको किसिम भने लिखित, प्रयोगात्मक र अन्तर्वार्ता मध्ये कुनै वा सबै लिन सकिनेछ। यो तिनटै वा तिनवटा मध्ये एक पनि हुन सक्छ। अन्य सवारी साधन चालक अनुमति पत्र भएकालाई प्राथमिकता दिनेछ। यदि तपाईँहरूलाई ड्राइभिङ लाइसेन्स छ भने यसलाई पनि प्राथमिकता दिनेछ। साथीहरू, नोटमा लास्टमा लेखिरहेछ, कर्मचारी आवश्यकताको विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने अधिकार यस वित्तीय संस्थाको निहित रहनेछ। यदि कम्पनीको यो अधिकार रहनेछ कि कुनै पनि एप्लिकेसनलाई रद्द गर्ने र कुनै योग्य वा अयोग्य छरिएका कुनै पनि निवेदनहरूलाई रद्द गर्ने अधिकार चाहिँ कम्पनीको रहनेछ भनेर यहाँ उल्लेख गरिएको छ। साथीहरू, यहाँ ग्लोबल आइएमई लघु वित्तीय संस्था लिमिटेड, केन्द्रीय कार्यालय, पोखरा 26, विजयपुर, कास्की। फोन नम्बर यहाँ हेर्न सक्नुहुनेछ, फोन नम्बर टिप्न सक्नुहुनेछ तपाईँहरू। यदि तपाईँहरूलाई कुनै जिज्ञासा यसमा छ भने तपाईँहरू फोन नम्बरबाट सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ साथीहरू। र सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने यहाँ चाहिँ तपाईँहरू यहाँ दिएको वेबसाइटलाई टिप्नु होला, www.gilb.com.np भन्ने वेबसाइट छ। वेबसाइटमा लगइन गरेर तपाईँहरूले अनलाइन मार्फत आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यी थियो ग्लोबल आइएमई लघुवित्तीय वित्तीय संस्था लिमिटेडको भ्याकेन्सी सम्बन्धी सम्पूर्ण जानकारीहरू। यदि तपाईँहरूलाई कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथीहरू, र भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनका लागि धेरै धेरै धन्यवाद।